Guys, welcome back to my new vlog. It's me, Isal Gurung, EGVROG vlog. नयाँ भ्लग लिएर उपस्थित भइसकेको छ। भात धेरै खाएछ क्या। अनि आज फेरि बिहान फेरि होइन ढिलो उठिदिरहेको रहेछ क्या। जहिले 8:50मा पुग्नुपर्ने मान्छे 9 बजेसम्म त माया ओछ्यानमा रहेछ। 9 बजेर 5 मिनट जाँदासम्म त्यहाँ भएर तिन चारचोटिसम्म होटलबाट फोन गरेर रहेछ साउले। अब बालै छैन, आफू डाटा अफ गरेर फोन चाहिँ अनलाइनमा गरेर रहेछ। फोन नम्बरमा गरेर त चाल पाउँथ्यो। बुढीलाई 8:50मै फोन गरेर रहेछ। अनि डाटा अफ थियो, त्यही भएर चालै पाएन। म चाहिँ 9 बजे, 9 बजेर 5 मिनट जाँदा उठेर यहाँ मुखडी प्यात प्यात धोएर दौडिदिएको, नानी त भेजा भइदिएर। अनि अहिले चाहिँ नयाँ डिजाइनमा क्यामेरा हाल्न लागेको छ। यो चाहिँ मैले अस्ति किनेको थियो अनलाइनबाट, तर यार यता सर्दो रहेछ यार। क्यामेरा हालौँ भनेको यता सर्ला जस्तो लाग्यो, त्यही पनि let's try है, यो ट्राई गरिदिउँ। यो यसरी हालेर अनि यहाँ माथि क्यामेरा हाल्न लाग्यो, तर उसरी है खासमा चाहिँ ला क्यामेरै हल्लिँदो रहेछ। ए लत्रे लत्रे फोकटा गयो। ए लामो हुँदैन रहेछ, मुला ठिस रहेछ। हाँसोल्टी हुँदैन रहेछ। ला त ला मुखमा आइरहेछ भने क्यामेरा त साइको यहाँ। यत्तिकैमा हुन्छ कि हुँदैन रहेछ। यस्तो त छड्के भइहाल्यो नि। त्यही पनि आज एक दिनलाई चलाइदिउँ, कस्तो भएर रहेछ अहिले हेरिदिउँ। अति घाम लागिरह्यो भने अब घाम चर्क्यो यार आजबाट भने साइको छ्या। यो त यसरी अड्डिनु पर्ने हो क्या यता हेर सोल्टी, यसरी अड्डियो भने चाहिँ हुने हो के। ला यो उतै मात्रै अगाडिबाट अगाडिपट्टि मात्रै हुँदो रहेछ बाइक मोड चाहिँ, त्यही भएर रहेछ। त्यो पनि हेरिदिउँ, चेक गरिदिउँ कस्तो छ अहिले। यो त यहाँ हुनुपर्ने हो कि यतिमा। मुजी बुढा आएर ठोकिन आइदिरहेको रहेछ नि। मुजी कस्तो मोडिँदैन क्या मुजी।
अर्को लिएर आउनु त।
बुढी ठोकिन आयो मुजी।
गर्न लाग्थ्यो।
हँ?
मसँग छल्लेर गएको थिएँ कि।
त्यो मुजी छल्लेर आएर आत्ते के मेरो फेरि लामो यो नहेर न मुजी उतै नभएको भने क्या साइको भइदियो।
एकछिन चलाउनु त नि, अर्को लिएर आउनु त भयो।
फालिदिन्छु म ल मैले यो।
भन्न केही भएन।
गल्ती त त्यसकै हो।
क्यामेरा अन्नु थियो।
क्यामेरा नै थियो ला बुढो आएर ठोकिदिएर भने साइको भइदिएर। के भन्नु भन्नु, म चाहिँ एकैचोटि त्यो घुम्ती थियो नि त, घुम्तीबाट एकैचोटि निस्किँदा त साइको भइदिएर भने म।
के भएको त गल्ती तिम्रै हुन्छ नि।
के नि होइन, ठोक्नु मेरो गलत हो, आउनु त्यो गलत हो के।
मैसँग यस्तो भएर गएको थिएँ क्या।
तिमीसँग ठोकिन लागेको थियो?
अँ।
ठोक्न त मेरै गल्ती हो, तर सोल्टी आउन चाहिँ त्यस्तो रङ वे हो के, त्यही भएर अरू केही नि होइन।
तिम्रो नि त्यो हातमा एउटा हात भएर अनकन्ट्रोल भयो क्या।
के गर्नु प्लेन उडाउन सक्छ र भने। यस्तो भयो क्या, मेरो साइकल ठुलो भयो त्यही भएर नपल्टेको हो क्या। मेरो साइकल सानो भयो भने म पल्टिन्थेँ क्या। ढ्याक्क भएर सोल्टीको साइकलले पछाडि मोडिरहेको रहेछ। ओ गान्टु तारा आएको भन्छ बुढीले जहिले यार, भेजा छ नि मलाई त। ल यता राख्दैछु।
अँ, मेरो साइकल यत्रो देख्दो रहेछ यार।
केटाहरू के जान्टु? बिच कस्तो रहेछ? बिच कस्तो रहेछ?
कहाँको बिच?
गर्मी के गर्मी। अब त बियर त ख्वाल ख्वाल होला है। ल आइपुगेका छौँ हामी।
के को एक्जाम टाइम पास
ओ मिसहरू, आया के गर्नु बस्यो तिमीहरू?
भ्लग गरे हो।
जुत्ता कुर्न बसे? जुत्ता कुर्न बसे हौ?
हेरेर।
हँ?
सोल्टीलाई कुरेको नि हामी।
मलाई कुरेको? ए बसौँ है त यहाँ एकछिन।
कति बेला आउनुहुन्छ?
बसौँ यहाँ।
अझै झोला माथि।
गऱ्यौँ भा, भोलि बसौँ ल, शीतलको दिन।
भोलि हजुर।
ल
भोलिमा आउँदिनँ।
होस् आइसकेको छ। गेङ्की
また
कोन्निचिवा, नमस्ते।
नमस्ते।
हुन्छ बा। ल केटा, अब हाम्रो गोल्डन विक सकिसकेपछि अब हामी पढ्ने हो। यहाँ चाहिँ आँटा लगाएर अब पढाइ सुरु हुन्छ आजबाट। टक्क सुत्ने टाइम चाहिँ मिल्छ है अब, त्यही हो। ल पढाइ भइसकेको छ। मेरो साइकल निकाल्न नि यस्तो टाइम लाग्छ भने अब ठुलो साइकल छ उहाँ छ मेरो साइकल, अब कसरी निकाल्नु? यत्रो साइकल पहिला निकालिसकेपछि अनि बल्ल मेरो साइकल निकाल्ने हो कि, त्यही भएर यहाँ पर्खिरहेको छु। बुढोले निकालिदिन्छ भने आले मेरो साइकल निकाल त्यो। आले भाइलाई चाहिँ साइकल निकाल्न आउनु पऱ्यो, निकाल्दै त्यो। Bye bye. Cycle कसरी निकाल्यो हो? निकाल ल, म हेरिदिन्छु, काम छ। बाई बाई बहिनी। अबे तिम्रो के हो त्यस्तो? साइकल त तिम्रो मेरो सेम हो साइकल, मेरो घरमा नि यस्तै छ हो के? आले भाइले साइकल निकालेछ मेरो। ऋषि धमला मेरो साइकल कसरी निकाल्ने भयो कि हेर नि त्यहाँ। अय्या भाइ निकाले निकाले यार, भोलिबाट त ल्याउँदैन है साइकल, त्यही चलाउन नि गाह्रो निकाल्न नि गाह्रो यार। अँ भने है तिमीले ठोकेर अहिले आउँदाखेरि भोलिबाट त लिएर नआउने। ढाल्यो साइकल त सबै। अँ गरेको छु, बोलाएर गरिदिन्छु म। लिएर आएन साइकल तिमीले? तिमीले साइकल ल्याएन? खोइ ल, तिमी सुसी छ छैन? ल म काममा गएको, ल thanks. जाडो रहेछ यार ल चल्दैको काम
के काम
ल ल काममा आइपुगिसकेका छौँ हामी। अब घाम लाग्दैछ, अब निस्किँदाखेरि पुरै 10:30 11 बज्छ होला। त्यही हो, गर्मी बढ्यो यार। ज्याकेट अहिले त जाडो भएर लगाएर आएको थिएँ, अहिले गर्मी भएर ज्याकेट पनि लगाएन। छ रहेछ पहिला टिप चाहिँ कहाँ रहेछ हेरेर आउनु पऱ्यो। चट्टा बुढो माछा काट्दैछ। अझै मस बुढो काम गर्दै रहेछ। कहाँ छ सेफ चाहिँ? ए मच्छी खाइरहेछ। आमा अनि त ग्याङहरू यता हेरिदियो। अँ भाइ आएर रहेछ। अँ भाइसँग कुरा गर्नु थियो यार म। लाइसेन्स निकाल्नु जानु पऱ्यो भाइ। तिम्रो लाइसेन्स निक्लेन?
लाइसेन्स पछि 12 तारिक।
हँ?
12 तारिक।
12 तारिक आउने? कहिले आउने लाइसेन्स चाहिँ? हँ?
त्यसपछि।
12 तारिक के?
सोचेको।
सोचेको? ए लाइसेन्स पनि सोचेको हुन्छ है?
पढेको क्लास 32वटा।
क्लास कतिवटा हुन्छ अरे? 32वटा भने एक दिनमा एउटा क्लास भ्याउने हो?
एक दिनमा 3टा भ्याइन्छ।
एक दिनमा 3टा, 32वटा भन्दा धेरै टाइम लाग्दैन त।
लाग्दैन त।
एक महिनै लाइसेन्स आउँछ क्या त? एक महिना आउँछ? लास्ट खुइली मैले अब एनी अब पैसा चाहिँ मेन कुरा चाहिँ पैसा चाहियो होइन? मेन चाहिँ 3 लाख चाहियो, त्यसपछि लाइसेन्स आयो। तर फेरि दिमाग नै चाहिन्छ अरे नि, होइन?
दिमाग त इक्जाम पास
एक्जाम कति गाह्रो हुन्छ एक्जाम?
जापानिजमा दिने हो, बुझ्नु परेन।
गाह्रै हुन्छ खान्जी बाबु।
सजिलो हो, क्वेसन भने जाने बुझेको कुरो हो, तर त्यो बुझेर चाहिँ चिन्नु परेन। हामीलाई त्यो थाहा चित्र नै हुन्छ।
चित्र दिन्छ भने होइन र? चित्र दियो भन्दा अलिक सजिलो हुन्छ होला नि। अनि अब पढाउने भनेको चाहिँ अब स्कुल उयो के अरे लाइसेन्सको लागि पढाउने भनेको बत्ती सत्ती पढाउने, बाटो कस्तो छ त्यो पढाउने, रुल्सहरू पढाउने होइन र? अरू त के पढाउँछ र होइन? त्यो रुल्सहरू त पढाउने होइन?
रुल थोरै छैन अनि के के छ
हो। गाडीको आसी बाइकको निकाल्न कति टाइम लाग्छ होइन? पहिला मेन कुरो गाडीको होइन? तैँले अब लाइसेन्स निकालिसकेपछि गाडी कुदाउनु पायो, हाइवे बाइकहरू सबै पायो।
पाइयो लाइसेन्स।
ल भनेपछि अब 12 तारिक भनेपछि आज कति तारिक? 7 कि 8? 7 होइन? 7 तारिक।
एक्जाम बाँकी छ नि त।
सोचेको पछि फेरि एक्जाम
पढाइ कोर्स सक्यो।
ए लास्ट गाडी। ए भाइले लाइसेन्स निकाल्ने भनेर लगभग 4 महिना भयो त नि। किन थोरै पढाइ भएर?
नगएको नभ्याएर कि।
ए।
मेरो टाइममा त्यो खाली हुँदैन, उसको टाइममा म खाली हुँदैन, कसरी हुन्छ?
ए भनेपछि म चाहिँ अब गयो भने शनिबार आइतबार चाहिँ 3 बजीबाट पढ्न जान्छु भने हो, 3 to 9 पढिदिनु पाइन्छ?
पढ्ने भने थ्योरी त अनलाइन पढ्ने हो क्या, गाडी सिक्ने हो क्या, 32वटा क्लास।
ए घरमै बसेर पढ्नु पऱ्यो।
अनलाइन।
अहिलेबाट पढ्दा नि हुन्छ कि क्या? नेपाली आउँदैन?
आइडी पासवर्ड हुनु पऱ्यो नि, त्यसले दिन्छ नि त।
नेपालीमा हुन्छ नि भनेपछि हामीले अनलाइनबाट खोजेर पनि पाइन्छ भने पढ्नलाई यस्तै विषयमा होइन।
खै।
अब म चाहिँ पढ्नु पऱ्यो भोलिबाट।
के बनाएको त ब्लग?
त्यही हो, भोलिबाट चाहिँ म पढ्नु पऱ्यो अब।
ल ल।
त्यही हो अब।
भ्लगमा मात्र हो कि?
होइन, पढ्छु केटा, म पढ्छु म। म्यान केटा आएर रहेछ आज। के हो नाम? What's your name?
के हो नाम रे यो?
Kakasa. What's up, man? Huh? What's your name?
My name is なんやろ。
What is your name?
動画撮ってる。
What is your name?
YouTube 上げたやろ。
あげるわ。
なんか俺上がっとってんけど、
What is your name?
毎週
名前言ってよ。名前。名前。
俺カペリート。
うん。カプリト？
うん。
何カプリト？
カフェラテ。
カフェラテ。コーヒー豆。
君のどれが持ってる？忍者250 cc。
忍者250。
あんた？
俺はバイクでっかい。
200？オッケー。もし私免許取ったら買ったら一緒に
3人で。
運転ね。オッケー？
オッケー。
オッケー。ल केटाहरूले चाहिँ एउटा बाइक पुगेको छ, केटाहरूले भिडियो बनाउँछु भनेर।
ブルハーレーダビッドソン買ってる。
何がハレハレハレあービデオ撮ったの？
ハーレー買ってる。ハーレー。うん、じゃあ、そう乗ってな。
君はビデオ YouTube にビデオあげないですね。
あげないよ。
あげなんで？
そんな実写動画あげないよ。恥ずかしいから。
恥ずかしいから？ほんまに。
ほんまに。
गाइस काम सकिसकेको छ, अब चाहिँ हामी निस्किदिइसकेको छौँ। बाहिर पुरै अँध्यारो भइसक्यो होइन? ल हेर बाहिर हो, कति बज्यो अहिले? ओए घडी कहाँ रह्यो? हाल टाइम अहिले कति बजेछ भने 10 बजेर 37 मिनट गइसकेको छ। अब चाहिँ हामी 20 मिनटमा घर पुग्छौँ। घर पुगिसकेपछि चाहिँ यसो हल्का एप्स हानेर अनि ढलिदिनु पर्ने हुन्छ। अनि यसरी नै हाम्रो जिन्दगी चल्छ। यही हो। यो हालेको, यो हालेपछि त अब यो राम्रोसँग मिलेपछि त अब भिडियो गर्नुहुन्थ्यो भनेको खत्तम परेछ क्या उति नै। कुन 20 मिनट लाग्दैन, 15 मिनटमा सर्ट लाएर। आम्मा ओभर भिड छ है त्यो बाटो त, तलबाट चलिदिनु पर्ला। त्यसै त ह्यान्डल हालेर यत्तिकै ठिक रहेछ बरु त्योभन्दा त। त्यसै त लामो ह्यान्डल हालेर के ह्यान्डल भनेर यत्तिकै ठिक रहेछ क्या। तर योभन्दा नि उतै चाहिँ हाल्नुपर्ने हो हेलमेटमा, सही देख्थ्यो होला क्या। 10:30 बजेको ट्रेन होला यो। सो गाइस ब्लगको लास्टमा आइसकेको छौँ। आज चाहिँ केही भएन खासै, त्यही अलिकति भाइसँग दुई चारवटा कुराहरू सिक्यो भन्दा दुई चारवटा कुराहरू गरियो। लाइसेन्स निकाल्दाखेरि के के गर्नुपर्छ भन्ने कुराहरू। त्यो भाइ चाहिँ अहिले लाइसेन्सको लागि प्रोसेसिङ गर्दैछ, अनि धेरै पढ्नुपर्छ अरे। अनि त्यही त हो नि, अब टाइम मिलाउन गाह्रो हुन्छ, अनि टाइम मिलाउन चाहिँ एकदम गाह्रो भयो। नत्र भयो भने चाहिँ एक महिनामै क्लास एक महिनामै सकिन्छ अरे, ड्राइभिङ सिक्ने क्लास चाहिँ एक महिनामै सकिन्छ अरे। अब 32वटा क्लास हुन्छ अरे भन्थ्यो, कस्तो हो त्यो चाहिँ मलाई थाहा छैन, 32वटा क्लास भनेको कस्तो हो होइन। अनि त्यही हो, मेन कुरो चाहिँ आफूले टाइम मिलाउनु सक्नु पऱ्यो अरे। अनि मेन कुरो भनेको यही हो, डो चाहियो 3 लाख ज्याम एकैचोटि बुझाउनु पर्ने क्या त्यो, त्यही भएर अलिक झ्याउ के 3 लाख एकैचोटि बुझाउनु पर्ने रे। अनि त्यसपछि अनि टाइम चाहिँ आफूले फिक्स गर्न पाइन्छ अरे कुन कुन टाइम भनेर। उनीहरूले टाइम चाहिँ शुक्रबार चाहिँ बन्द हुन्छ अरे, न त अरू दिन चाहिँ बिहानको 9 बजीबाट बेलुकाको 9 बजीसम्म जुन दिन भयो नि हुन्छ अरे है। आफूले टाइम चाहिँ आफूले सेट गर्ने हो अरे। त्यही भएर भाइको चाहिँ टाइमै छैन भन्दै थियो। अब उसले चाहिँ सबै उति गरेपछि अब लास्ट एक्जाम मात्रै बाँकी छ अरे, गाडी साडी चलाउनु सब आउँछ मलाई दाइ भन्ने थियो। अब त्यही हो, उसले चाहिँ अब लगभग चाँडै निकाल्छ होला। त्यसपछि म पनि अब घरबाट फर्केर आएपछि यसो पैसा जम्मा परेर जान्छु निकाल्नलाई। त्यही हो, आज अब केही छैन, अब यही नर्मली चलिरहन्छ। अब यस्तै हो, अब आउने बिहान उठ्ने, काममा जाने, आउने, भात खाने, फेरि स्कुल जाने, अनि फेरि काममा जाने, आउने, आउँदाखेरि यस्तै रात पऱ्यो हुन्छ। के हुने, कहाँ जानु अब, काम नभइकन खाना पुग्दैन, गाह्रो छ। अब गाह्रो त के गाह्रो भने अब गाह्रै त हो अब है। यही हो, भिडियो बनाउनलाई चाहिँ अलिक टाइमै मिल्दैन, त्यही हो। अनि अलिकति दिउँसो चाहिँ बिचरा एउटा दाइ पनि भक्कै हानिदिइहाल्यो। अब लगभग रङ साइड त मै थिएँ होला साइकलमा हिँड्दाखेरि, त्यस्तो रङ अब मैले चाहिँ हातमा चाहिँ किन रङ थिएन, मैले हातमा चाहिँ क्यामेरा लिएको थिएँ, तर ह्यान्डल चाहिँ दुइटै हातले पक्रेको थिएँ, एउटा हातमा चाहिँ क्यामेरा थियो। अलिकति क्यामेरा चाहिँ त्यसरी लिएर हिँड्नु मिल्दैन कि अब मोबाइलहरू हातमा, त्यही भएर मैले ह्यान्डलमा राखेको थिएँ क्या, त्यो नटमा राखेको थिएँ। त्यतिखेर मैले नट झिकेर झोलामा हाल्छु भन्दाखेरि चाहिँ त्यो मान्छे आएर सिधै आएर भक्कै ठोक्किन आइयो क्या। त्यही भएर त्यो मान्छे टर्निङबाट आयो, म चाहिँ यता टर्निङबाट गयो, देखेन, त्यही भएर अलिकति छ्यास ठोक्केँ। त्यही भएन बिचरा ऊ आफैले सरी भन्यो, म त आत्तियो नि के भन्नु भन्नु, मुखबाट केही फुत्किएन। त्यही हो, अब गल्ती चाहिँ मेरै हो, अब त्यही हो। सी you next vlog है, यति नै हो आजको vlog video. See you, bye bye.